Hip hip को काम भइरहेछ है।
Hey everyone, welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आजको यस भिडियो तपाईहरुले के को हो भन्ने कुरा हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। मैले चाहिँ ऱ्यान्डमली यत्तिकै हाम्रो घर मर्मत कार्य भइरहेको छ, यसको मेमोरीको लागि राखौँ न त भन्ने भएर मैले भिडियो गरिरहेको छु। र मैले चाहिँ गाउँबारीबाट भिडियो स्टार्ट गरिरहेको छु। यदि यस च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, साथै लाइक कमेन्ट पनि गरिदिनुहोला, भिडियोलाई स्किप नगरी हेरिदिनुहोला, माया गरिदिनु होला। अब भिडियो स्टार्ट गरौँ है।
अन्त गर्नु। उतापट्टि घरभित्र पानी पस्छ, हेर्दै जाऊ त। नभए यहाँ म गरिदिन्छु, हेर न हेर्नु पऱ्यो।
हेलो हेलो म्यान, हजुर के गर्दै हुनुहुन्छ? Hip hip hurray. Wow, what a nice.
यहाँ यो ठाउँमै यो भएको थियो भने है।
हाम्रो मिस्त्री दाइले यो बालुवा र सिमेन्ट मजाले मसला बनाउनका लागि फिट्दै हुनुहुन्छ। त्यसपछि फिटिसकेपछि मिस्टर गुरुङ उहाँले चाहिँ गिटी गन्दै लाउँदै हुनुहुन्छ बेल्चाबाट, कति बेल्चा भयो भन्दै। म चाहिँ अनि मसला ग्रेभी चाहिने हो कि कस्तो चाहिने तगारीमा घोल्दै दिँदै मिस्टर गुरुङले ओसारेको ओसारेकै है। यहाँनिर मिस्त्री दाइले चाहिँ सेट गर्दै लगाउँदै।
मासुको सब्जीको ग्रेभी भने जस्तै मसलाको पनि ग्रेभी अरे। तरकारी
तगारी बोक्नेको छ।
अनि घर बनाउने र हर्कनेले कहाँ यो त कम्ती पो भइरहेछ त है दाइ।
ल अब यही तगारी मात्रै छ भनेर भनिदिनु है। फेरि छ है उता एम दाइ, भरिरहेको छु।
ल ल।
गल्नु भएछ।
दिपक राज गिरीले त्यो कुन चाहिँ फिल्मको आफ्नै बहिनीलाई।
हरियाली, सुन्दर र शान्त वातावरणमा न्याउली चरीको आवाजले यो मन झनै आनन्दित महसुस गराइरहेको छ। मसला घोल्दै तगारीमा लाग्ने काम चाहिँ अब मिस्टर केएमको, कस्तो मजाले घोलिदिन्छ है।
यो पाइप चाहिँ असर गर्नु भएन यो टक्कमा। ए माटो ल्याऊ, अघि भनेको माटो ल्याऊ। माटो गमका गम ल्याऊ।
यो चाहिँ अलिक त्यो डढम राख्ने, ए डढम राख्ने भने
हजुर फेरि के भयो?
रुयो नानी भाइको।